नमस्कार, म सुदर्शन शर्मा एउटा गजल सुनाउँछु। यो गजल विशेष गरी विदेश बस्ने साथीहरूप्रति समर्पित छ। सबैलाई जेनरलाइज गर्न मिल्दैन, सबै एकै किसिमको हुन्छ भन्ने छैन। जहाँसम्म हाम्रो देशमा बाहिर बस्ने साथीहरूले गम्भीरता व्यक्त गर्नुहुन्छ त्यसलाई म एकदमै नेगेटिभ सोच्ने मान्छे त होइन, तर कोही कोही साथीहरू हुनुहुन्छ पिर गर्नुहुन्छ तर आफै समस्याको समाधानमा कहिल्यै जुट्नुहुन्न अथवा कुनै पनि कुरामा चाहिँ गम्भीरतापूर्वक लाग्नुहुन्न। त्यस्तो साथीहरूको लागि विशेष भनौँ गजल यसरी अगाडि बढ्छ। ओइ सोल्टी गफ नदे यार उताबाट यता, ओइ सोल्टी गफ नदे यार उताबाट यता, मिल्दै मिल्दैन यो कारोबार उताबाट यता। ओइ सोल्टी गफ नदे यार उताबाट यता, त्यता बसेर यताको सिस्टम भएन भनिस्, त्यता बसेर यताको सिस्टम भएन भनिस्, के भित्र्याएको छ संस्कार उताबाट यता। ओइ सोल्टी गफ नदे यार उताबाट यता, यताबाट हाम्रो धर्म अनि मर्म बेचेपछि, यताबाट हाम्रो धर्म अनि मर्म बेचेपछि भित्रियो मान्छेको व्यापार उताबाट यता। ओइ सोल्टी गफ नदे यार उताबाट यता, मिल्दै मिल्दैन यो कारोबार उताबाट यता। हाम्रो पानी जवानी र इतिहास लैजानलाई, हाम्रो पानी जवानी, हाम्रो पानी जवानी र इतिहास लैजानलाई भित्रियो अस्थिरता बारम्बार उताबाट यता। ओइ सोल्टी गफ नदे यार उताबाट यता, मिल्दै मिल्दैन कारोबार उताबाट यता। सभ्यता बेचेर हाम्रो स्वाभिमान बेचेर उतै, सभ्यता बेचेर हाम्रो, सभ्यता बेचेर हाम्रो स्वाभिमान बेचेर उतै आशीर्वाद थाप्दछ सरकार उताबाट यता। ओइ सोल्टी गफ नदे यार उताबाट यता, मिल्दै मिल्दैन यो कारोबार उताबाट यता। अन्तिम शेर छ गजलको, भइगो विदेश बस्नेहरू पर्दैन अरू पठाउन, भइगो भइगो विदेश बस्नेहरू हो पर्दैन अरू पठाउन, बा आमालाई गरिदेऊ नमस्कार उताबाट यता। ओइ सोल्टी गफ नदे यार उताबाट यता, मिल्दै मिल्दैन यो कारोबार उताबाट यता, के भित्र्याएको छ संस्कार उताबाट यता, बा आमालाई गरिदेऊ नमस्कार उताबाट यता। धन्यवाद। गजल यति नै हो। सबैलाई एकै किसिमको अवधारणामा समेट्न मिल्दैन। विदेश बस्ने साथीहरू नेपालको बारेमा साँच्चै मनदेखि पिर गर्ने साथीहरू पनि हुनुहुन्छ। मेरो प्रश्न यहाँनिर कहाँनिर के चाहिँ हो भने, पिर गर्नु आफ्नो देशको माया जुनसुकै ठाउँमा बसेपछि लाग्छ, तर माया गर्दै गर्दा आफूले गर्न सक्ने कदमहरूलाई चाहिँ मेहनत गर्न नछोडौँ। आफ्ना साथी सङ्गीहरूलाई अनि यही देशमा बस्छु, केही गर्छु अथवा केही सेवामा लाग्छु अथवा केही गतिविधि गर्छु भन्नेहरूलाई पनि उत्साह दिन नछोडौँ। बाहिर जानु रहर त एकदमै कम हो, बाध्यता नै हो, तर बाहिर गइसकेपछि कतिपय साथीहरू जसलाई राज्यले लगानी गरेर अवसर सिर्जनाको लागि तयार पारेका साथीहरू पनि अवसर भएन भनेर बाहिर जानुभएको छ। उहाँहरूले आफूले गर्न सक्ने केही कदमहरू सोच्ने हो कि देशको लागि पिर मात्रै गर्नु, गफ मात्रै गर्नु, त्यहाँ बसेर गाली मात्रै दिनुभन्दा पनि आफूले गर्न सक्ने गतिविधिबारे पनि सोचौँ भन्ने आशयको साथ यो लेखेको हो। सबैलाई एउटै दृष्टिकोणले हेर्न खोजेको चाहिँ होइन।
तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मलाई पनि मेरो धारणामा पनि तपाईहरुको धारणा मिसाएर अथवा मलाई पनि फरक दृष्टिकोणले हेर्न सक्ने बनाउन तपाईहरुका धारणाहरू मैले सुन्न जरुरी छ, महत्त्वपूर्ण छ। धन्यवाद, नमस्कार, जय नेपाल।